हेलो साथी, नमस्ते। आज चाहिँ फेरि नयाँ भिडियो बनाउँदैछु है। म चाहिँ भिडियो चाहिँ के भन्नुहुन्छ भनेदेखि त्यो हिजो म काँक्रो खाइरहेको थिएँ क्या, त्यो भैँसी चाहिँ त्यो ए मैले खाएको देखि सहन नसकेर के खाँदै मलाई जुठो खुवाउँदै थियो होइन। खासमा म जुठो खाने मान्छे चाहिँ होइन है फेरि, त्यही भएर त्यसको पनि अलिक रिस पनि पोखाउँथ्यो मलाई होइन। अनि प्लस तिज पनि आयो नि त होइन। अब तिजमा चाहिँ यसो भैँसीलाई सरप्राइज दिउँ न भनेर नि अरूको देखेर ए अरूको दुनियाँको बुढाले मलाई यस्तो दियो, अरूको बुढाले यस्तो गरे उस्तो गरे, तिमीले खै भनेर मलाई सबै कराउँछ नि त होइन। ऊ चाहिँ अरूको जे छ त्यही गरोस् भन्छ क्या त्यो भैँसी चाहिँ। म चाहिँ फेरि त्यो गिफ्ट सिफ्ट दिने खालको मान्छे परेन होइन। म अरूले दियो भने म लिन्छु होइन, नत्र म लिँदैन कि। त्यही भएर आज चाहिँ भैँसी चाहिँ काममा गइरहेको छ, उसको त अब सकिन लाग्यो नि त। अब 2 बजीसम्म त काम हो, यहाँ ट्रायलमै हो काम चाहिँ, यहाँ नजिकै छ। अनि त्यो चाहिँ आएपछि पुण्य लिन जानुपर्छ, म चाहिँ सुतेको जस्तो नाटक गर्नुपर्छ होइन। त्यही भएर मैले चाहिँ भैँसीलाई बोलाउँछु अनि यहाँ राख्छु छेउमा, अनि उसले आँखा बन्द गर्न लाउँछु। आँखा बन्द गरेर लु तँ सधैँ मलाई खुब भनेको थिइस् नि, केही गरेन केही दिएन भने होइन, आज तँलाई बब्बल गिफ्ट दिन्छु भनेर भैँसीलाई मैले आज चाहिँ बनाएको छु कि। यो चाहिँ छाटके, यो चाहिँ तिलारी भयो होइन, यो चाहिँ तिलारी भयो। अनि चाहिँ कानमा लाउने चेप्टे सुन भन्दो रहेछ नि। अनि यो चाहिँ भैँसीलाई चस्मा, सबै काँक्रोकै काँक्रो चस्मा। अनि भैँसीको रियाक्सन पनि हेर्न मन छ होइन। अनि त्यो भैँसी अनि किन यस्तो भनेपछि अनि सुनभन्दा कम त महँगो छ यो काँक्रो, जापानमा त काँक्रो किनेर खान सक्दैन त भन्छु होइन। अब चाहिँ लास्टमा भिडियो हेर्नु होला। म चाहिँ भैँसी अब आउँछ नि त, भैँसी आउनुभन्दा अगाडि नै रेडी हुनु पऱ्यो होइन। फेरि त्यो बानी चाहिँ खासै गतिलो छैन कि हाम्रो भैँसीको चाहिँ गर्छ, चुप बनाउँछु म चाहिँ। अनि यो गिफ्टलाई चाहिँ म यसरी खोलेर राख्छु, अनि त्यसलाई भैँसीलाई यहाँ बस्न दिएर सरप्राइज भनेर म चाहिँ ट्याङ ट्याङ गरेर ओपन गर्छु। तपाईँहरू चाहिँ लास्टमा भिडियो हेर्नु होला है त। अनि फेरि भैँसीले कस्तो कस्तो प्र्याङ्क गरोस् जस्तो लाग्छ त्यसको पनि कमेन्ट गर्नु होला। मलाई चाहिँ मन थियो कि यहाँ लभ बाइट सब बाइट गर्न थियो, तर लभ बाइट कस्तो हुन्छ मलाई थाहा छैन फेरि मलाई, त्यस्तो छ होइन। ल अब सी you, bye. ओइ के गर्ने, थाहा क्या कामबाट आएर भैँसी त
कामबाट आएर थाहा नथाइकन के हुनु भयो?
खुसी हुनु न हौ आज त।
किन हाँस्यौ?
मैले तँलाई के सरप्राइज दिएछु नि त हो।
सरप्राइज? खै खाना नै छैन, खाना नि बनाएको।
भैँसीलाई चाहिँ ध्यानै खानाको छ।
अनि कामबाट आएको मान्छेलाई खाना बनाउनु पर्छ भन्ने दिमाग छैन।
खानै नभएको जस्तो हान्दकाली रहेछ यो मान्छे।
भोक लागेर
बरु भन्न साउन आइसक्यो होइन।
साउन अब गइसक्यो, जान लागिसक्यो। किन?
सिरियस कुरा गर्दा सिरियस भएर बोल्न भैँसी।
टाउको पनि नहान्न हे।
यहाँ हान्दैछ भए झन् म गिफ्ट ल्याउँदैछु के गिफ्ट तँलाई।
कसलाई?
तँलाई कसलाई ल्याउँदा अरू त को चाहिँ छ हो फेरि। लु बोल।
के तिमीले के चाहिँ गिफ्ट ल्याउँछौ होला त लु?
यत्रो ज्यानै धरापमा राखेर तँलाई गिफ्ट दिइसकेको छ भैँसी अझ।
के?
म नै तेरो लागि गिफ्ट हो। म त सुन जस्तो भइसकेँ।
ना बोक्नु, ना टोक्नु, ना लाउनु, ना खानु।
त्यही बाँकी टोक्न मात्र बाँकी छ तैँले त।
त्यो के?
अरू सबै खाइसक्यो, दिमाग खाइसक्यो। म बिहेभन्दा अगाडि 88 किलो थियो म, तर टोक्दा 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 म चाहिँ अहिले 55 किलो भएको छु। त्यो भन्छ कति ल एन है, यो गफसफ छोडौँ। आज गिफ्ट खुसीको दिनमा के यस्तो गरेर बढाएर बसेको त भैँसी त अहिले म ल आँखा चिम्मा गर न, म लिएर आउँछु नि त।
के गिफ्ट
मैले आँखा चिम्मा गर होइन, मैले आँखा खोल भनेपछि खोल्ला त अचम्म हुन्छ। मैले आमा मेरो सुट्टोले मलाई यति मिठो यति राम्रो गिफ्ट दिएको धन्यवाद भन्छ।
ए मिठो भनेको खानेकुरो होला।
चुप लाग न, लु लु आँखा चिम्मा गर न त, लु गर न।
कसम कसम।
कसम से गिफ्ट छ के? ए, थिमा।
के चाहिँ गिफ्ट लिएर आयो?
लु, आँखा चिम्मा गर न,
ल, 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 तर म गिफ्ट हेर्नलाई एकदम आतुर छु।
ल आँखा छोप्नु पार नछोप्ने, चिम्मा मात्र गर्ने।
ल।
ल मैले खोल भने धेरै नबोल न त।
अनि किन छोप्न चाहिँ नमिल्ने? ल।
मैले खोल भनेपछि मात्र खोल ल।
ल।
हातले होइन भनेको।
आया किन त हातले गर्न मिल्दैन?
मिल्दैन ल।
अलिअलि देखे नि हुन्छ।
हुँदैन।
ल ल।
ल है।
के चाहिँ गिफ्ट होला त सुटोको? Gift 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 gift.
ल आँखा नखोल है भनिदिएछु।
ल ल ल, खोल्दिनँ खोल्दिनँ, छिटो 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 गिफ्ट ल्याउन, छिटो छिटो।
ल हात तलमाथि चलाउने होइन।
के चाहिँ गिफ्ट होला त ल, मैले हेर्न पाउँछ?
ल तेरो त हात त भगवान्ले पनि किन बनाइदियो ल तेरो हात त।
हेरौँ
मैले अहिले आँखा चाहिँ हेर्ने भए त म आँखै खोल भनिहाल्थेँ नि।
ल। होइन, छाम्न त पाउँछ होला नि, छाम।
जे गरेर पनि नसहने त भैँसी छामेर बस्छ अब त भैँसी हात।
ए हात पनि चलाउन नमिल्ने? ल अब खोलौँ खोलौँ।
ल नेपाली भाषा बुझ्दैन क्या त भैँसीले। मैले ओपन the I भनेपछि मात्र खोल्ने।
ओके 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 ल।
नग्न भएको भैँसी। ल ल मैले खोल भनेपछि खोल है, त बिचमा मैले साँच्चीको म त ठाउँ हानिदिन्छु नि। ल हात नगर न, भरोसै नभए इमे जिन्दगीमा।
के चाहिँ लिएर आयो होला? ल ल, मलाई कस्तो कौगदी लाग्यो। के लिएर आयो? झुम्का?
पाखा न,
आमामा, जिन्दगीमा पहिलो पटक झुम्का। मलाई चाहिन त चाहिरहेको थियो एउटा।
मैले तिमीलाई चाहिने मात्र ल्याइदिन्छु कि अरू त ल्याउँदैन।
कसले भन्यो? सम्झनाले भन्यो हो। मैले उसलाई भनेको थियो नि।
भन्छ त्यो डम्फुले भनेको म मान्छु त, उसले भनेको मानेको भए त
मैले एउटा झुम्का चाहिँ मलाई चाहिएको थियो, अनि तिलारी पठाइदिउला भनेको थिएँ कि।
छट्के दिलारी होला नि आज नि।
छड्के होइन, अर्कै ल्याइदियो भन्यो। के हो, के लिएर आएको यो? छामम आँखा खोलम
पाखा न, मैले अघि नै भने होइन, नेपाली बुझ्दैन क्या। ओपन the I भनेपछि मात्र खोल भनेर। त्यो भैँसी म त हेरेपछि छक्कै पर्छ के भैँसी।
छिटो छिटो न, मलाई कस्तो हेर्न मन लाग्यो।
पाखा न ल,
तर मैले भनेको भनेको जस्तै लिएर आएको जस्तो छ।
म तैँले भन्
सम्झनाले भनेको होला, बहिनीले नै।
सम्झना के के भन्छ नि, सालीले भनेको मान्यो भए तँसँग म उहिले डिभोर्स हुन्थ्यो, भनेको नमानेर मात्र हो।
मैले उसलाई मात्र भनेको थियो, मसँग त
त्यस्तो छ
मैले उसलाई मात्र भनेको छ नि त, यस्तो यस्तो चाहिरहेको थियो मलाई भनेर।
मलाई न उसले।
तिमीलाई उसले भनेको।
नखोल ल,
के हो यो चाहिँ?
नखोल न यार, मैले खोल
चस्मा लगाउनु पर्ने ठाउँमा के लगाइदियो?
चस्मै हो कि पाखा न।
चस्मा त मैले 2 वर्ष भयो त छोडेको। के लिएर आएको? के हो, चिसो चिसो भयो त?
पाखा न, अघि मैले उ गरेको थिएँ कि उताबाट पठाउँदा चिसो भयो नि त।
हेरौँ कि के हो?
पाखा न ल, मैले
हातले छाम्न त पाउँछ होला नि, पाउँदैन?
पाउँदैन के।
ल अब
No, no use this your hand, you know.
के ऊ भयो, हेर ऊ भयो, ऊ लिएर आयो के हो?
ल मैले खोल भनेपछि मात्र खोल ल। ल
खोलौँ।
1 2 3 go. Yes, open your eye. खोल।
के हो यो खोल्न? के आमामामामा, के हो यो? ए आमा, कहिले बनायो?
This is छाटके।
के हो यो? यो के हो? मैले
नगर न, this is चस्मा, यो त्यो चेप्टे सुन, यो काँक्रो एक छोरो।
छोरो यहाँ हेर्दा मम्मी, तेरो बाउको गिफ्ट यस्तो। मान्छेको बुढाहरूले कस्तो कस्तो सुन 5-10 तोला सुन दिन्छ, आफ्नो त यहाँ यस्तो। म त साँच्चीकै मलाई झुम्का चाहिरहेको थियो, झुम्कै लिएर आयो कि क्या हो भन्ठानेको।
कस्तो भएछ यहाँ सुन न, सुनभन्दा कम छ यो। अहिले जापानमा काँक्रो किनी खान नसक्नु छ।
कहाँबाट हेरौँ म अब? यहाँबाट हेरौँ कि यहाँबाट हेरौँ?
त भैँसी त अनि नाक राम्रो भए पो अड्किँदा, नाक नराम्रो भएपछि चस्मा पनि नअड्किने छ नि यसरी क्या। यहाँ सुन न, यहाँ सुन न, फेरि हरियो किन भने यहाँ मेरो कुरो सुन न, हाँसेर thank you भन्नु छैन भैँसी।
कतिखेर बनाउन भ्याएको यो? हे भगवान्,
यहाँ सुन न, ल ल खोल।
खोला न यो, खोला मलाई। के गरेको यो? के गरेको यो?
यहाँ सुन न, यहाँ सुन न मान्छे कुरा यस्तो क्या, तँलाई किन यो हरियो भने साउनमा हरियो लाउनु पर्छ नि, त्यही भएर हो मैले हरियो लगाइदिएको।
भगवान्, काँक्रोको सत्यानाश गरेछ न छोरो, न तिमीलाई ल्याऊ।
ल कस्तो लाग्यो मेरो गिफ्ट भन न बरु।
काँक्रोको सत्यानाश गरेछ। के गरेको त यो? हिजोको रिभेन्ज लिएको है क्या हो? लो, म त साँच्चीकै होला भन्ठानेको त। काम नलाग्ने मान्छे।
ल ल ल कस्तो लाग्यो मेरो गिफ्ट भन्न, खाइदियो अब। झन् त्यो साउन भनेर मैले हरियो ल्याइदिएको।
मान्छेको बुढाहरूले कस्तो कस्तो त्यहाँ साउनमा हरियो कुर्ता, साडी, चुरा, झुम्का, यहाँ लाउने पोते सबै गिफ्ट दिइसक्यो। आफ्नो भने यहाँ यस्तो छ हालात।
सुरुवात यहीबाट गरेको नि, साउनमा सुरु भने हरियोबाट गर्नुपर्छ भैँसी। यही राम्रोसँग गिफ्ट लिन नसक्नेलाई के को दिनु न सुन मुन। त्यही पनि जापान यो काँक्रो सुनभन्दा महँगो छ भने तँलाई थाहा छैन?
ठिक छ त, खुसी हुनु न उयो है। तपाईँ यो चाहिँ हेर काम लाग्छ क्या भैँसी यो चाहिँ। अनि त्यो काँक्रो मन पराउँदो रहेछ भन्ने थाहा भयो कि हिजोबाट। तैँले हिजो के गरेको थिइस् नि मलाई काँक्रो खानु बेला बुझिस्?
त्यसको रिभेन्ज लिएको मलाई थाहा छैन काँक्रोको।
होइन, यो त तँलाई फाइदा छ नि, यो त यस्तो पनि छातीतिर हुन्छ नि,
नगर न बाबा।
यी हुन्छ नि है। अब
सड्के दिलारे अब तिमी लगाउ त्यो।
साउनमा त हरियो परियो खानुपर्छ नि त।
न छोरो तिमी लगाउ त खै खै।
ल है, अब बिहेमा त हाम्रो त लगाइदिएन, अहिले नै लगाऊ ल। लु कस्तो लाग्यो मेरो गिफ्ट भन् त भैँसी।
मम्मीलाई त के लगायो त र?
लु बरु
लोधार लोधार लायो लोधार।
लु त जा ल, thank you guys.
के के दियो होला भन्ठानेको त।
कस्तो लाग्यो भैँसीको लागि मैले दिएको बिग बिग सरप्राइज?
त्यो रिस उठाउने। ल बाई बाई गर छोरो, बाई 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 बाई।
भैँसीलाई दिने पनि हरियो नै हो, मेरो छोरालाई बाई बाई गर्छ कि यहाँ।
हतार भइसक्यो छोरोलाई।
भैँसीलाई दिने पनि हरियो नै हो। मैले यो हरियो किन दिएको भन्नुहुन्छ भनेदेखि साउनमा पाए हरियो लाउनु पर्ने रहेछ नि त। नेपालमा त पुरै हरियो परियो, गाउँघरमा गयो भने त्यो गाउँघरमा गयो भने चाहिँ त्यो उसले नै गाईले भैँसीले दियो भने त्यो कर्रप्पै खालो जस्तै गरी गर्छ नि त, त्यही भएर है गाइस। ल मेरो भिडियो कस्तो लाग्यो, मनपर्छ भने लाइक पनि गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला है। मेरो च्यानललाई छिटोभन्दा छिटो 10K पुर्याइदिनु होला। सबैजना भिडियो हेरिदिनु भयो, thank you so much, bye bye.